बोल्नु पर्यो।
ल ठिक छ, धन्यवाद। हाम्रो आजको कार्यक्रम सञ्चालक शिवज्यू। यस पल्लो किरात लिम्बुवान राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष श्री चन्द्रप्रसाद लेम्बुवानजी, उपाध्यक्ष श्री रतिन्द्र आङदेमीज्यू र यसै गरी विभिन्न विभागीय जिम्मेवारी वहन गर्नुभएका, जसमा प्रवक्ताको रूपमा अहिले डाक्टर शुक्र बहादुर चेर्नाङ रहनुभएको छ। सञ्चार विभागमा मलाई जहाँसम्म लाग्छ हाम्रो राजकुमार आङदेमीजी नै रहनुभएको छ जस्तो लागेको छ। अरू कार्यालय सञ्चालनमा सहयोग गर्नुहुने कार्यालय सचिवज्यूहरू र यसै गरी यस पल्लो किरात लिम्बुवान राष्ट्रिय मञ्चमा आबद्ध हुनुभएका केन्द्रीय सदस्य आदम्बा आदम्बाज्यूहरू, आमन्त्रित सदस्यज्यूहरू, यहाँहरू सबैमा मेरो तर्फबाट एकमुष्ट लुङमान्दिङ सेवारो। तपाईँहरूले यो मान्छे को होला र किन यहाँनिर बोल्नको लागि पहिलो हैन समय दिइराखिएको छ भन्ने
उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष नरेन्द्र खनाल।
तुलतुली लाग्न सक्छ। म आफूले आफैलाई परिचय दिनु पर्दा यो पल्लो किरात लिम्बुवान राष्ट्रिय मञ्चको त्यो समय परिस्थिति अनुकूल हैन उपाध्यक्षमा 22 बजेको मिटिङबाट नियुक्ति भएको एउटा पदाधिकारी हुँ र अहिलेसम्म पनि म पल्लो किरात लिम्बुवान राष्ट्रिय मञ्चले उठाउँदै आएको उद्देश्यहरूप्रति विचलित नभइकन म अध्यक्षसँग निरन्तर सम्पर्कमा रहेर बसेको व्यक्ति हुँ।
यता बस, अगाडि बस, अगाडि।
र अब अहिले पल्लो किरात लिम्बुवान राष्ट्रिय मञ्चले कानुनी लडाइँहरू लड्दै आइरहेको परिवेशमा यहाँहरू धेरैजना नयाँ केन्द्रीय समितिमा आउनुभएका सदस्यहरू हुनुभयो, यहाँ अनुहारहरू मैले देख्न पाएको छु, पुरानाहरू त छँदै हुनुहुन्छ। यसको लागि म तपाईँहरूलाई फेरि पनि हृदयदेखि नै म स्वागत गर्न चाहन्छु। र आजको यो बैठकमा मैले आदिवासी जनजातिहरूको बारेमा हामीले बारम्बार भनिराखेका छौँ, संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ, त्यहाँ मुद्दा गएको छ अरे, मुद्दा फैसला हुँदैछ अरे, अधिकार आउँदैछ अरे भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ भनेको के हो, आदिवासी भनेको के हो र हामीले पाउने अधिकार भनेको के हो, यी कुराहरूमा कम्तीमा केन्द्रीय सदस्य भइसकेका व्यक्तिहरूमा ज्ञान हुनुपर्छ भन्ने मेरो बुझाइ आएको हुनाले तपाईँहरूसँग
नानीले बिरामी छैन बस्दै।
आफूले जाने बुझेसम्मको कुराहरूलाई आदान प्रदान गर्न, अङ्ग्रेजीमा भन्छ सेयर गर्नको लागि मैले अध्यक्षज्यूले अस्तिको दिनै फोन गरेर जानकारी गराएको थिएँ र उहाँले ठिकै छ त भन्नुभएको थियो। र फेरि म अति नै व्यस्त रहने मान्छे, त्यो आफूले आफूलाई त्यो बढी त्यो उचालेको भन्नुभन्दा पनि एउटा जिम्मेवारीहरू त्यो खालको छ। म सरस्वती माविको चाहिँ लेखापाल कर्मचारी होइन, त्यसले गर्दाखेरि कुन शनिबार, कुन बर्खे छुट्टी, कुन दसैँको छुट्टी समेत पनि त्यो हुँदैन। हेडमास्टर मैले काम गरिरहनु पर्छ होइन। अर्को कुरो यो पल्लो किराँतको त भइगयो गयो, यस्तो अरू सङ्घ संस्थाहरू 3-4वटा छन्, त्यसको समेत पनि सचिवको जिम्मेवारी वहन गरेर हिँडेको मान्छे हुँ। त्यति मात्रै नभएर चाहिँ गाउँघरमा हुने झगडा मुजुल्का होइन, जारी कल भयो, उता के को झगडा कल भयो, निवेदन लेख्ने, उता मिलापत्र लेख्ने होइन, सबै मेरोमा आउँछन्। अब उनीहरूलाई पनि होइन सेवा गरिदिनै पर्यो होइन। अनि यसरी चाहिँ म अत्यन्तै व्यस्त रहनुपर्ने मान्छे भएको हुनाले म तपाईँहरूको केन्द्रीय समितिको बैठकमा योभन्दा अगाडि उहाँलाई यहाँनिर नेपाल प्रवेश गर्नुहुँदाखेरि स्वागत गरेको भन्दा बाहेक आधिकारिक रूपमा केन्द्रीय समितिको बैठकमा म उपस्थित भएको छुइनँ, तर उहाँसँग हामी निरन्तर सम्पर्कमा छौँ र म आफ्नो ठाउँमा रहेर पनि यो पल्लो किराँत लिम्बुवान राष्ट्रिय मञ्चले गर्नुपर्ने अति आवश्यक कामहरू अध्यक्षज्यूको निर्देशनबाट मैले आफ्नो जिम्मेवारी पुरा गरेको छु जस्तो लाग्छ। त्यसमध्ये सानोतिनो मसिनो कुराहरूलाई छोडेर म एक दुईवटा कुराहरूलाई म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै युएनको हामीले जो वकिल शङ्कर थापुङको कुरा हामी गरिरहन्छौँ होइन, हामीले 2064 सालमै विभिन्न कूटनीतिक नियोगहरू संयुक्त राष्ट्र सङ्घको अङ्गहरूमा दिएको कागजातहरू, नेपाल सरकारमा चढाएको कागजातहरू त्यो जो अङ्ग्रेजीमा अनुवाद गरिएका थिए, ती कागजातहरू मैले छुट्याउन सकिनँ।
हजुर,
नरेन्द्रले त आउनु पर्यो आउनु पर्यो भनेर फोन गरेको गरेकै गर्नुभएको हुनाले अस्ति म उहाँको घरमा आएर अब 2 दिन भनौँ न होइन, बसेर सबै कागजात मिलाएर ल अध्यक्षजी ल यो चाहिँ शङ्कर वकिलज्यूलाई दिनु होला भनेर जिम्मा दिइराखेँ। त्यो पनि एउटा काम हो भन्ने मैले सम्झेको छु होइन।
सही कुरा हो।
अनि अर्को कुरो जुन कान्तिपुर पत्रिका र काठमाडौँ पोस्टमा अङ्ग्रेजीमा होइन पल्लो किराँत लिम्बुवानको एउटा अपिल प्रेस विज्ञप्ति छापिएको थियो नि, त्यो उहाँले ड्राफ्ट गर्नुभएकोलाई चाहिँ होइन यसलाई माथि गरेर राम्रो बनाएर होइन अङ्ग्रेजीमा पनि ट्रान्सलेट गरेर चाहिँ त्यो के अरे यहाँ हामीले पत्रिकामा छपाउनु पर्ने भयो भनेर मलाई दिइपठाउनु भयो।
हजुर,
मैले आफूले जानेसम्मको होइन साथीभाइहरूसँग उता के अरे कम्प्युटरसँग होइन सरसहयोग गरेर सबै कुरा तयार बनाएर मैले मचेन्द्रजीलाई इमेल गरी पठाएर होइन त्यो अब कसरी प्रकाशन गर्नुभयो त्यो उहाँसँग छ होइन, जस प्रकाशित भयो र देश विदेश सबैतिर पल्लो किराँत लिम्बुवान अहिलेसम्म पनि जिउँदो छ भन्ने एउटा आधार बन्यो होइन, र त्यो पनि एउटा काम हो भन्ने मैले
गर्मी छ लास्ट।
सफल भयो, कामै हो,
सम्झेको छु। र अब
इम्पोर्टेन्ट काम हो।
यो कामहरू हुँदै गर्दाखेरि फेरि यहाँ हाम्रो पल्लो किराँत लिम्बुवान राष्ट्रिय मञ्च अब अहिले एउटा निर्णायक घडीमा पुग्नुपर्ने अवस्था आएको छ र त्यो निर्णायक घडीमा आइपुग्नुपर्ने अवस्था सबै कुरा त खोल्नु मिल्छ मिल्दैन होइन, तथापि भन्नु भन्दा हुनेसम्म भन्नुपर्दाखेरि हाम्रो पल्लो किराँत लिम्बुवान राष्ट्रिय मञ्चले उठाएको मुद्दाहरूमा आदिवासी जनजातिहरूको हक अधिकार प्राप्त हुने गरी चाहिँ संयुक्त राष्ट्र सङ्घबाट फैसला हुने सम्भावनाहरू बढेर गएको छ। त्यसो हुँदाखेरि हामीले पनि संयुक्त राष्ट्र सङ्घ के हो अनि हामीले चाहिँ त्यहाँबाट के पाउन सक्छौँ भन्ने कुराहरूलाई तपाईँहरू माझ थोरै भए पनि आइडिया सेयर गरौँ भनेर म यहाँ उपस्थित हुन चाहेको छु। र जसको लागि म आफै ज्ञाता होइन, तर माङ्सीबुङमा चाहिँ के भइरहन्छ भने नि किराँत स्वायत्तताको आन्दोलन पनि त्यहाँबाट उठेको छ। हाम्रो किराँत लिम्बुवान स्वतन्त्रताको आन्दोलन त उठ्यो उठ्यो होइन, किराँत स्वायत्तताको पनि आन्दोलन उठेको छ। यो के अरे माईदेखि उता माङ्सीबुङमा होइन गाभ्ने त्यो आन्दोलन उठिरहेको छ। उता त्यही माङ्सीबुङ गाउँपालिकाको वार्ड नम्बर 3लाई पनि यता 5मा गाभ्नुपर्छ आदि भाग भन्ने आन्दोलनहरू चलिराखेको छ। त्यो अवस्थामा हामीले संयुक्त राष्ट्र सङ्घमा काम गर्ने वकिल पक्रेको शङ्कर थापुङज्यू मार्फतै ती कुराहरू डिल भइरहेको अवस्था छ र उहाँहरूको टिमले माङ्सीबुङमा यो आदिवासी हक अधिकार सम्बन्धी आइएलओ सम्बन्धीको सानो कानुनी साक्षरता भन्छ त्यो कार्यक्रमहरू चलाएर जानुभएको छ। त्यतिखेर नि दुई पत्ता यसो हतार हतार टाइप गरेको त्यहाँ बाँडिराखेका थिएँ कि, अनि त्यो धेरैचोटि डस्टबिनमा लाउँदै फाल्दै थिएँ लाउँदै फाल्दै थिएँ र पनि कहाँबाट निस्किन्छ कहाँबाट निस्किन्छ होइन, मेरो कम्प्युटर डेस्कमा आइबस्छ। अनि यसो सोचेँ होइन यो त धेरैचोटि मैले फालेको, तर किन पो यसो होइन भइरहन्छ, होइन यो एकचोटि पढ्छु भनेर पढेँ। फेरि पढ्दाखेरि हामीलाई काम लाग्ने कुरा, हामीले लिनुपर्ने ज्ञानको कुराहरू नि त्यसमा प्रशस्तै रहेछन् क्या। अनि मैले त्यसलाई फेरि कम्प्युटरमा रिटाइप गरेर होइन हामी सबैको लागि काम लागोस् भनेर मैले यहाँ ल्याएको छु होइन। र त्यो प्रिन्ट गर्दाखेरि र त्यो कागजातहरू बनाउँदाखेरि मेरो झन्डै झन्डै 1500 जति चाहिँ के अरे त्यो कफीहरू मसीहरू उहरू किन्नमा खर्च भएको छ होइन। त्यसले गर्दाखेरि तपाईँहरू केन्द्रीय सदस्यहरूलाई सितैमा त होइन, 100-100 रुपियाँ चाहिँ लिएर होइन, त्यो चाहिँ माथि दोकानमा म तिरौँ कि भन्दैछु होइन। र अर्को कुरो मैले जति केन्द्रीय सदस्य मैले कोसँग उहाँ बलबहादुर लौटीजीसँग कुरा गर्दाखेरि कति 32-33 जनाको कुरा गर्नुभएको थियो होइन। मैले 35 थान चाहिँ होइन केन्द्रीय सदस्यहरूलाई पुग्ने लिएर आएको छु र अर्को 100 थान पनि बनाएको छु। त्यो 100 थान चाहिँ तपाईँ हामी जो केन्द्रीय सदस्य रहेका छौँ, हामीले जुन अहिले युएनको मुद्दा फैसलाको लागि आर्थिक सङ्कलन गर्ने रणनीतिहरू बनाइराखेका छौँ नि, हो त्यसमा उहाँहरूलाई कन्भिन्स गराएर 1000 दिने, 2000 दिने, 3000 दिने, 5000 दिने, 10,000 दिने होइन। मनकारीले त 50,000 देला होइन।